तपाईँलाई खै आँ गर्नुहोस् त, जिब्रो बाहिर निकाल्नुहोस्, ल लामो सास फेर्नुहोस् त। चुरोट, रक्सी, गाँजा के खानुहुन्छ? भइगयो डाक्टर साहब, दुःख नगर्नुहोस्, मैले घरबाटै खाएर आएको।
एक थोपा पनि रक्सी खाएर आयो भने घर फर्किन पर्दैन, उतै बसे हुन्छ, मलाई बुढी पनि भन्नु पर्दैन।
ल ल, उसो भए आज उतै रात कटाउनु पर्ला, त्यही भट्टी वाइनलाई बुढी भन्नु पर्ला।
ल ल, थोरै खाएर घरमै आउनु होला।
No, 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 no.
हो, फुर्सद छैन अमेरिका जान, ओबामाले बोलाथ्यो चिया खान, म त मान्छे खतरा, ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा।
डाक्टर साहब, यो भुँडी लागेर हैरान भयो, कसरी घटाउने होला?
ए, यो भाते भुँडी हो, बिहान बेलुका रोटी खाने गर्नुहोस्, आफै घट्छ।
अनि डाक्टर साहब, रोटी चाहिँ खाना अघि कि खाना पछि खाने होला?
हजुरको साथीको त तेस्रो बिहे पनि आँटेछन् कि, कति डिभोर्स गर्छ कि त्यसले?
खै।
जन्ती जाने होला नि हजुर पनि।
जान्न म, उसले तीन तीनचोटि बोलाइसक्यो, आफूले यहाँ दोस्रो चोटि त बोलाउन पाइए छैन।
गीत गाउने मन थियो।
साला बुढा च्यातेको जस्तो स्वर छ, गीत गाउँछ।
भाइ के भयो, किन तनावमा छस्? के हुनु दाजी, जाडो सुरु भयो, बिहे गरौँ कि सिरक किनौँ, एकदम सोचाइमा परेँ म त। धत लाटा, बिहे गर्ने हो नि, सिरक त फ्रीमा आउँछ, त्यो पनि एउटा बलियो पलङ सहित।